यो वास्तविक माजरा के हो कि मैले बुझेको अनुसारले चाहिँ मलाई लाग्छ यो माजरा अझै मैले बुझ्नुपर्छ। तर सिक्किमभित्रको शान्ति श्रृङ्खला र सिक्किमभित्रको राजनीति यो सिक्किमलाई नै छोडिदिनुपर्छ पर्ने हो। हामी सबैले उनीहरूले भारतीय दार्जिलिङको जनताहरूको जुन माग छ, जुन अधिकार छ, त्यसको निम्ति सधैँ सिक्किम अटल भएर बसेको छ। सिक्किमले आफ्नो अडान स्पष्ट पारिसकेकै हो सिक्किमको जनताले। त्यसले गर्दा मलाई लाग्छ केही मिसअन्डरस्ट्यान्डिङ भएको छ हो कि म आग्रह गर्छु सिक्किम सरकारलाई हो कि कुनै प्रकारको मिसअन्डरस्ट्यान्डिङ भएको छ या कुनै प्रकारको गल्तीहरू भएको छ, त्यो एउटा वारिपारीको एउटा रगतको साइनोको नाताले पनि हो कि मलाई लाग्छ त्यसलाई हामीले यदि त्यो सच्चिनु सक्छ, त्यो एउटा सुध्रिनु सक्छ भनेदेखि त्यसलाई हामीले सिरियसली नलिएको राम्रो। वारिपारीको हाम्रो एउटा रगतको साइनो होइन, हाम्रो एउटा मर्दाको मलामी र बिहाको जन्ती, हाम्रो कुटुम्बेरी साइनो हामी एउटै हो है। र मलाई लाग्छ कहीँ केही अलिकति जो छ, तर जुन सिक्किम मर्जरको कुरा छ, यो सिक्किम मर्जरको कुरामा चाहिँ म के भन्छु भने यो रोटी दुई हातले मात्रै पाक्छ, रोटी दुई हातले मात्रै पाक्छ। अनि त्यसमा के हुन्छ भनेदेखि हेर्नुहोस्, जहाँ तक सिक्किम मर्जरको कुरा छ, यहाँ तिनवटा निकाय इन्भल्भ हुन्छ, एउटा सिक्किम सरकार, एउटा पश्चिम बङ्गाल सरकार, एउटा भारत सरकार। यो तिनवटा निकायलाई एउटा सम्झौतामा ल्याउनु भनेको फलामको चिउरा चपाउनु, त्यो अझै यहाँको पिपिएस भन्दा धेरै, गोर्खाल्यान्ड भन्दा धेरै चर्को पर्ने व्यवस्था मलाई लाग्छ। किनकि जबसम्म जनता, सिक्किमको जनताले है, जबसम्म सिक्किमको जनताले स्वीकार गर्दैन कि यो एउटा बिना पत्ताको दाजुभाइको झेउला मात्रै हुन्छ। मलाई लाग्छ हामी जुन ओरिजिनल हाम्रो जुन चाहिँ माग छ, जुन अधिकार छ, संवैधानिक अधिकार, यसमा बसौँ न, होइन? हाम्रो अधिकार हो पश्चिम बङ्गालदेखि बाहिरको व्यवस्था, संवैधानिक व्यवस्था, जसले हाम्रो अस्तित्व र वजुदको सुरक्षा दिन्छ। बस त्यतिमा भयो त। अनि त्यसको लागि भारतीय जनता पार्टीको सरकारलाई आज पश्चिम बङ्गालको सरकारले बाधा दिइरहेछ नि त, सबैले हेरिरहेछ होइन त। ट्राइपार्टाइट बोलाउँछ, सरकार जाँदैन होइन, उल्टा जिटिएको चुनाव गरेर जिटिएको पुनर्बहाली गर्दैछ। भनेपछि यहाँ मूल बाधा को हो? मूल बाधा त यहाँ पश्चिम बङ्गाल सरकार हो। अनि त्यसको दलालहरू हाम्रै पहाडभित्रै छ, गल्ती हाम्रै छ होइन। केही या पश्चिम बङ्गाल केन्द्र सरकारलाई केही गर्नु नदिने यो पश्चिम बङ्गालको सरकार हो, प्लस यो जिटिएमा रहेको अहिलेको सत्ताधारी। यसमा मलाई लाग्छ सिक्किमलाई हामीले अनावश्यक रूपमा विवादमा हाल्नु उचित पनि होइन मलाई लाग्छ। त्यति हो। हाम्रो जुन वारिपारीको साइनो छ, जुन सिक्किमको एउटा अक्षुण्ण राजनैतिक होइन एउटा चिनारी छ है, त्यो चिनारी यथावत नै रहन्छ। त्यो हामी तपाईँले जस्तै गरेर हुँदैन। तर बीजेपीको सरकारले, भारतीय जनता पार्टीको सरकारले, केन्द्र सरकारले जुन चाहिँ गोर्खाहरूलाई कमिटमेन्ट गरेको छ त्यो यथावत छ अनि त्यो अवश्य नै त्यो हुन्छ। तर यसको लागि टिएमसीको सरकारले आजसम्म भाँजो हालिरहेछ। टिएमसीको सरकारलाई जरैदेखि उखालेर फेक्नु चाहिँ सबभन्दा पहिला गोर्खाहरूको कर्तव्य भन्छु म।